एन्टेरियर एप्रोचको एडभान्टेजेस चाहिँ के हो भन्दाखेरि तिम्रो सपोज मानौ तिमीले डिस्क छ नि, ट्रान्सभर्सली गऱ्यो भने चाहिँ that is advantage कि, तर तलतिर गर्नु पऱ्यो भने डिसएडभान्टेज। कसरी भन्दाखेरि तल त्यहाँतिर जुन चाहिँ एन्टेरियर ओस्टियोफाइट्सहरू पनि तिमीले ब्रेक गर्न सकिन्छ होइन। अनि त्यसपछि ए भयो होइन, एन्टेरियर ओस्टियोफाइट्स है। अनि सीबाट के हुन्छ, जुन यो छ नि यो सर्भाइकल डिस्क चाहिँ के हुन्छ, सेन्ट्रली हर्निएट भयो भने यहाँ यस्तरी गरेर निकाल्न मिल्यो नि त होइन, सेन्ट्रल डिस्क हर्निएटेड है त। अनि त्यसपछि डीबाट के हुन्छ, यो डेफ डिस्क फ्युजन हुन्छ नि, यो डिस्क त फ्युजन गराउँछ नि त हामीले, एसिडिएफ भनेको फ्युजन गरेपछि चाहिँ यसले के गर्छ, मोबिलिटी गराउँछ कि, यो एकैचोटि मोबिलिटी गराउँछ कि, त्यो चाहिँ के हो, एडभान्टेज भयो क्या। अब डिसएडभान्टेज ट्रान्सभर्सले, अब जस्तै एउटा थप्नु पऱ्यो अरे मानव, मल्टिलेभल गर्नु पऱ्यो होइन, मल्टिलेभल गर्दाखेरि त हामीले यो डिस्क पनि उडाउँछ, यो डिस्क पनि उडाउँछ नि होइन, यो डिस्क उडाएर मानौँ भनेपछि के हुन्छ, यो एज अ होल चङ्क चाहिँ यसको भयो नि भनेपछि एडजेसेन्ट डिस्क डिजिज हुन सक्ने चान्सेस भयो कि एबाट होइन। अनि डीबाट के भयो, एसिडिएफ होइन, एडिसिएफ, डीबाट के भयो, अब यो पनि निकालिदियो मल्टिपल, यो पनि निकाल्यो भने त के हुन्छ, यो त तिम्रो के हुन्छ, भास्कुलर सप्लाई कम हुने भयो नि त, त्यही भएर के हुन्छ, डिभास्कुलराइज अफ the vertebral body हुनसक्छ। त्यही भएर के हुन्छ, एसिडिएफको यति कुरा चाहिँ याद गर्नु पऱ्यो। Thank you so much.